नमस्कार दर्शकबिन, शिक्षा सञ्चारको आज दिनभरको मुख्य हेडलाइन समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नेपाल र चीनबीच 9 बुँदामा सहमति र समझदारी पत्रमा हस्ताक्षर। पहिलो सहमतिमा टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण ढकालले गराए जानकारी। सहकारी ठगी प्रकरण बयानका लागि रवि लामिछाने चितवनको सरकारी वकिल कार्यालयमा। सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाको बचत अवचलन सम्बन्धमा रवि लामिछानेमाथि छानबिन गरिने। प्रधानमन्त्री ओली चीन भ्रमण, चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। दुवै देशका प्रतिनिधि मण्डलका साथ उताइन गेस्ट हाउसको भिल्ला नम्बर 12 मा मंगलबार गरे भेट। राष्ट्रिय परीक्षा बोर्डको समग्र पुनर्संरचनासहित पद्धतिमा गर्नुपर्ने सुधारसहितको सुझाव। कक्षा 10 र 12 को परीक्षा प्रणाली सुधारका लागि कार्यदलले अध्ययन गर्ने। त्रिवीमा अबदेखि सम्बन्धित क्याम्पसबाटै मार्कसिट निकाल्न सकिने। 2080 सालमा सञ्चालन चौथो वर्षको वार्षिक प्रणाली पश्चात सम्बन्धित क्याम्पसबाटै उक्त मार्कसिट प्रिन्ट गर्न सकिने परीक्षा नियन्त्रण कार्यालय बल्खुको भनाई। दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। उनीमाथि मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने, कसुर झुटा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने जस्ता लगायतका मुद्दाहरूमा अनुसन्धान गरिँदै। अयोध्याबाट आएका जन्ती जनकपुर प्रस्थान। दर्जनौं गाडीको लावा लस्कर तथा राम, भरत, लक्ष्मण, शत्रुघ्न बनेर अयोध्याबाट आएकाहरूलाई पालिका पालिकामा भगवान मानेरै गरियो भव्य स्वागत। बङ्गाल देशमा पुजारीको पक्षमा बहस गर्ने वकिलमाथि इस्लामिक कट्टरपन्थीको आक्रमण। बङ्गाल देशमा हिन्दुत्वको रक्षाका लागि नेतृत्व गरेकोमा राजद्रोहको आरोप लगाउँदै हिन्दू पुजारी चिन्मय कृष्ण दासलाई 1 महिना जेल सजाय। पत्रकार महासङ्घको मतदाता नामावली प्रकाशन। 28 गते हुने निर्वाचनमा सहभागी हुन सम्पूर्ण सदस्यले विधान बमोजिमको शुल्क भुक्तानी गरेको हुनुपर्ने निर्वाचन समितिको भनाई। र एनपिएलको आज तेस्रो दिन दुई खेल, सुदूरपश्चिम रोयल्स भर्सेस विराटनगर किङ्स र Chitwan Rhino versus Pokhara Avengers. Sudurpashchim Kings र चितवन राइनोजले पायो सफलता।